आज भने साथीहरू मैले फरक किसिमको भिडियो ल्याएको छु। आशा छ तपाईहरूले पनि यो भिडियो एकदमै मन पराउनु हुनेछ, रुचाउनु हुनेछ। मलाई पनि साह्रै नै गजब लाग्यो र तपाईहरू समक्ष सेयर गरिरहेको छु। आजभन्दा 11 वर्ष अगाडि लिएको यो अन्तर्वार्ता अहिले भाइरल गर्नुपर्ने अवस्था आएको छ र उहाँको यो क्षमतालाई हामीले अनुसरण पनि गर्नुपर्ने हुन्छ है। रवि लामिछानेज्यूले 10 वर्ष अमेरिका बस्दाखेरि के गर्नुभयो, कस्तो कस्तो महसुस गर्नुहुन्थ्यो भन्ने कुराहरू उहाँले आफै स्वयं बताउनु भएको छ। यो भिडियो जहाँसम्म लाग्छ 21 वर्ष अगाडिको रवि लामिछाने हुनुपर्छ उहाँ, तर 21 वर्ष अगाडिको रवि लामिछाने कस्तो हुनुहुन्थ्यो, के के गर्नुभएको थियो र आफ्नो मातृभूमिको लागि के गर्न चाहनुहुन्थ्यो र के के सम्म गर्नुभयो भन्ने कुराहरू उहाँले बताउनु भएको छ। मलाई भने साह्रै गजब लाग्यो। यो कुराबाट हामीले पाठ सिक्नुपर्छ र मातृभूमिको माया के कतिको हुन्छ विदेशमा भन्ने कुराहरू हामीले महसुस गर्न सक्नुपर्छ। एकपटक उहाँको यो अमूल्य भिडियो हेरौँ है साथीहरू।
अमेरिका बसाइमा रवि लामिछानेले के पाएछ त?
हजुर। हजुर।
हजुर।
10 वर्षको अमेरिका बसाइमा मैले एउटा यस्तो आत्मविश्वास पाएँ, यति ठुलो अध्ययन गरेँ, जिन्दगीलाई मैले यति नजिकबाट हेरेँ, यति नजिकबाट देख्न पाएँ र आफूलाई यति महसुस गर्न पाएँ, जीवनका सूक्ष्मभन्दा सूक्ष्म चिजहरूलाई नजिकबाट हेर्न पाएँ।
वाउ।
मलाई भन्नुहुन्छ भने म कुनै पनि चिजलाई यति सजिलै व्याख्या गर्ने क्षमता मसँग छ, कुनै पनि समस्याहरूलाई सहजै स्वीकार गर्ने क्षमता छ।
होइन, ठिक छ, त्यो कुरा तपाईँको पर्सनालिटी डेभलपमेन्टको कुरासँग जोडियो।
गजब।
हजुर।
भौतिक रूपमा तपाईँले के पाउनुभयो ठ्याक्कै देखिने गरेर?
ठ्याक्कै देखिने गरी चाहिँ अब त्यस्तो म धनी पनि हुन सकिनँ, किनभने म बढी समाजसेवामै लागिरहेँ। यो कार्यक्रम अमेरिकामा अहिले पनि सबभन्दा धेरै कार्यक्रम गर्ने मान्छेमा म पर्छु, विभिन्न स्टेटमा म कार्यक्रम गरिरहेको छु।
आज यो एचिभमेन्ट तपाईँले जुन नेपाल र नेपालीको लागि अनि तपाईँको आफ्नै लागि पनि चाहिँ नि कायम गर्नुभएको छ, यो कुरालाई यदि छोड्ने हो भने 10 वर्षमा रवि लामिछानेले अमेरिका गएर के गर्यो त
हजुर।
सुनौ है
भनेर एउटा सामान्य नेपाली नागरिकले तपाईँलाई प्रश्न सोध्यो भने?
हजुर। अब यो लेभलसँग कम्पेयर गर्ने चिज त मैले गरेको छैन, खासै केही गरेन आफ्नो व्यक्तिगत उन्नतिमा।
तपाईँलाई कहिले लागेन जस्तो म जुन रहरले जुन सपनाले म अमेरिका गएको थिएँ, सायद म नेपालमै बसेर धेरै गर्न सक्थेँ
हजुर। हजुर।
सुनौ है।
कि भन्ने यो बिचमा तपाईँलाई अनुभूति हुन्थ्यो कि हुँदैन थियो?
बेला बेलामा हुन्थ्यो, मलाई ग्लानी पनि हुन्थ्यो। म बेला बेलामा तपाईँलाई बताउँछु, म एक्लै सोच्थेँ भने एकदमै मलाई महसुस हुन्थ्यो, म कहिलेकाहीँ म एक्लै बसिरहँदाखेरि म के गरिरहेको छु, यो यही हो त मैले चाहेको जिन्दगी। म एकदम धेरै टोलाउँथेँ, म रोएको पनि छु।
हेर्नुहोस् त, म रोएको पनि छु भनेर उहाँले त्यतिखेर बताउनु भएको थियो। भनेपछि आफ्नो मातृभूमिप्रति त्यति माया थियो उहाँको र त्यति लगाव थियो, झुकाव थियो, उहाँले यति सङ्घर्ष गर्नुभएको थियो नि। र त्यतिन्जेल 21 वर्षदेखि नै उहाँले सत्कर्म गर्दै आउनुभएको थियो।